साथीहरू, welcome to my channel. आज म जापानमा जात्रा रहेछ क्या, त्यहाँनिर आइपुगेँ। खाइमोनो गर्न आएको थिएँ, यहाँ त जात्रै जात्रा चलिरहेको रहेछ। ब्याकग्राउन्डमा म्युजिक सुनिराख्नु होला है त। मान्छेहरू एकदम भिडभाड छ होइन। जात्रा चाहिँ यस्तो हुँदो रहेछ, पुरै हुन्छ नि काठमाडौँको गल्ली गल्लीमा हुने जस्तो जात्रा क्या। नेवारको हुन्छ नि एकदम जात्रै जात्रा, त्यस्तै जात्राहरू छ। यहाँ टुप्पोमा चढेर दमा बजाइरहेछ अनि यहाँनिर पर नाचिरहेछन् क्या मान्छेहरू। के को जात्रा हो त्यो चाहिँ खासै थाहा भएन, कसैलाई सोध्नु पर्ला अहिले एकछिन है। यो बजिरहेको गीत चाहिँ अहिले सक्यो, अब नयाँ गीत बज्नेवाला छ। नयाँ गीत बज्दा चाहिँ म पनि भित्र छिरेर नाचौँ कि नाचौँ कि लागिरहेछ, हेरौँ के हुन्छ। त्यो नाच्ने स्पेसहरू बनाएको रहेछ क्या, घुम्दै घुम्दै नाचिरहेको थिएँ। जो पनि नाच्न पाउँछ अरे, फेरि क्युके सिमास पो भनिदिए यार। एकछिन ब्रेक छ अरे, अर्कोचोटि चाहिँ म नि छिरेर नाच्ने हो। फाइनल्ली चाहिँ यो फेस्टिभलको नाम थाहा पाएँ, क्योक्चो नाचु माचुरी भन्ने रहेछ। यसको अर्थ चाहिँ के हो त केही थाहा भएन, पढ्न चाहिँ जाने है जे भयो नि। बल्ल जापान अलि नारेरू भएछ जस्तो लाग्यो। क्योक्चो नाचु माचुरी भन्ने रहेछ। अब यहाँ चाहिँ अघि बजाइरहेको ड्रमहरू यस्तो छ। यहाँ चाहिँ यस्तो ड्रम सेटहरू पनि कस्तो कस्तो रहेछ, हाम्रो नेपालमा हुन्छ नि दमा जस्तै रहेछ, तर दामी बजिरहेको थियो अघिदेखि, लास्टै राम्रो साउन्ड सुनिरहेको थिएँ कि अघिदेखि। अहिले फेरि बज्छ अनि फेरि
それ では2巡目は大武囃子からスタートです。
ल स्टार्ट रह्यो। अब यो म्युजिकमा चाहिँ कपिराइट लाग्न पनि सक्छ, त्यही भएर अब पछि युट्युबमा हालेपछि थाहा हुन्छ। बज्नु चाहिँ एकदम बजिरहेको छ। अनि मेन कुरा चाहिँ अब यहाँनिर अब यो अघि लाइन बनाएर रहेछ क्या, ट्याक्क लाइनमा मान्छेहरू नाचिरहेछन् क्या। म पनि नाच्छु अब। भिडियो चाहिँ कसले खिचिदिने हो? सक्यो यो गीत पनि। भिडियो खिचिदिने कोही भएन, खासै खिचिदिएँ भनेर भनौँ भनौँ लागेन कसैलाई पनि। नाच पनि खासै त्यस्तो हुन्छ नि, म्युजिकसँग एकदम मिलाउनु पर्ने रहेछ क्या। यो चाहिँ जापानिज जानेकोले मात्रै, यो गीत जानेकोले मात्रै थाहा होला जस्तो छ क्या। अरे त नाच्दैछु म है, बिचमा छिरेछु अहिले, तर नाच्ने तरिका चाहिँ एकदम थाहा नहुने रहेछ क्या, एकदम चेन्ज भएको भइ गर्दो रहेछ। यहाँ अब हुन्छ नि म्युजिक अनुसार पुरै नाच्ने तरिका फरक हुने रहेछ। यहाँ माचुरीको भने माचुरी भन्ने फेस्टिभल हो। फेस्टिभलको छेउमा अब यस्तो खानेकुराका स्टलहरू त भइहाल्छन्, जहाँ पनि माचुरी भयो कि अब छेउमा स्टल त भइहाल्छन्, नेपालमा पनि हुन्छन्। तर फरक के छ भने यहाँ चाहिँ हुन्छ नि फोहोर छेउमा कसैले फालेकै छैन क्या, बाटोहरू सफा छ। यहाँ हेर्नुहोस् बाटो मजाले हेर्दा पनि सफा छ क्या। सबैले अब फोहोर घरमै लिएर जान्छन्। अब यो खानेकुराको स्टलको छेउमा फोहोर फाल्ने ठाउँ भए त्यतै फाल्छन्, नभए घर लिएर जान्छन् क्या। यही नै जापानको अब हुन्छ नि विशेषता हो। अब देश बनाउने नेताहरूले भन्दा पनि जनताले नै हो क्या। जनताले आफैले सभ्य भइदियो भने त्यसै देश बनिहाल्छ नि, त्यसै जापान बन्यो होइन नि त। ल यहाँ देखिँदैछ है, फोहोर फाल्ने ठाउँ रहेछ, सबैले फोहोर ल्याएर यहाँ हाल्दैछन्। त्यही पनि त्यो फोहोर थाप्ने मान्छेले धन्यवाद धन्यवाद भनिरहेछ, फोहोर यहाँ ल्याएर हाल्दिस् भनेर। यहाँ चाहिँ अब के अरे फेस्टिभल भएको भएर केही पर्ला कि भनेर दमकलै पनि ल्याएर राखिरहेको रहेछ क्या। यहाँ पछाडि दमकल देखिराख्नु भएको छ नि, एकदम पूर्व तयारी छ राम्रोसँग। फेस्टिभल चाहिँ सकियो, सबैको आफ्नो घरतिर जान लागेका छन्। यो फेस्टिभलको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने आफ्नो संस्कृति हुन्छ नि, बच्चाहरूलाई पनि एकदम राम्रोसँग हस्तान्तरण भनौँ कि अब बच्चाहरूलाई पनि सिकाइरहेछन् क्या। बच्चाहरू पनि किमोनो सिमोनो लगाएर, त्यो अघि अर्कै ड्रेस लगाएर देख्नुभयो होला नि, किमोनो अनि भन्छ याक्तो हो कि के भन्छ नाम बिर्सेँ, त्यो लगाएर एकदम नाचिरहेको थिए भनौँ बच्चैदेखि। त्यसरी आफ्नो संस्कृतिहरू बच्चालाई एकदम सिकाइरहेछन् क्या। त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष लाग्यो मलाई। यो मात्सुरी मनाउनुको विशेष कारण त के हो मलाई पनि थाहा भएन। नाचुको मात्सुरी भन्ने रहेछ, भनेको समर फेस्टिभल जस्तै भनौँ अब ट्रान्सलेट गर्दाखेरि। यो ब्याकग्राउन्ड चाहिँ यो रहेछ यस्तो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।